2072 सालको भूकम्पले क्षति पुर्याएपछि नवनिर्माण गरिएको धरहरा सञ्चालनमा आएको करिब एक वर्ष बितिसक्दा पनि निर्माण कार्य पूर्ण रूपमा सकिएको छैन। धरहरा हाल सञ्चालनमै रहे पनि बेसमेन्ट पार्किङ, सुन्धारा लगायत धरहरा परिसरका संरचनाका काम अलपत्र बनेका हुन्। बेसमेन्ट पार्किङमा एउटा तला मोटरसाइकल पार्किङमा प्रयोग भएको छ भने दुई तला लामो समयदेखि अलपत्र अवस्थामा छ। यस्तै सुन्धारा पुनर्निर्माण काम पनि अघि बढ्न सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागले धरहरा सञ्चालनमा आए पनि अन्य बाँकी काम सम्पन्न हुन नसकेको जनाएको छ। सुन्धारा पुरानो धरहराको अवशेष संरक्षण जस्ता संरचनागत काम 7 महिनादेखि ठप्प रहेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। 2075 असोज 14मा सुरु भई 2077मा सकिने भनिएको योजना पटक पटक म्याद थपिँदै 2081 भदौमा सकिने भनिए पनि म्याद सकिएको करिब एक वर्ष बितिसक्दा पनि मुख्य संरचना अधुरै छन्। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार निर्माण कार्य पछिल्लो 7 महिनादेखि पूर्ण रूपमा नरोकिएको तर काम चाहिँ सुस्त गतिमा भइरहेको जनाएको छ।
धरहराको निर्माण कार्य रोकिएकै चाहिँ छैन, अलिकति निर्माण कार्य पछिल्लो चरणमा अलिकति सुस्त गतिमा चाहिँ भइरहेको छ। यसमा खास भएको चाहिँ के हो भने त्यसमा केही कार्यक्रमहरू हाम्रो यो निर्माण काममा केही कुराहरू आइटमहरूमा केही भेरिएसनहरू गर्नुपर्ने थियो र त्यो भेरिएसनको लागि हामीले रेटहरू पुरानो रेटमा अहिले केही रेटहरू नेगोसिएट गर्नको लागि केही समय लाग्न गएको हो र यही बिचमा धरहराको म्याद थप पनि त्यसको म्याद पनि सकिएको अवस्था हुँदाखेरि सार्वजनिक खरिद ऐनको 13औं संशोधनबाट पहिला म्याद थप भएको अवस्थामा त्यो म्याद सकिसकेपछि फेरि म्याद थप गर्ने अर्को प्रावधान नभएको कारणले गर्दा हामीले केही समय रोकिनुपर्ने अवस्था रह्यो र पछि 14औं संशोधन गत वैशाखमा आइसकेपछि हामीले म्याद थप गरिसकेको अवस्था छ र अहिले भेरिएसन पनि स्वीकृत हुने अवस्था रहेको कारणले गर्दा अब चाहिँ निर्माण कार्य अलि द्रुत गतिमा अगाडि बढ्छ।
विभागका अनुसार म्याद थपका लागि निवेदन दिइसकेको तर आवश्यक सम्पूर्ण कागजात बुझाइ नसकेकाले म्याद थप नभएको र म्याद थप भएपछि कामले गति लिएर निर्माण सम्पन्न हुन अझै 3-4 महिना लाग्ने जनाइएको छ। साथै बिहिबारदेखि धरहरा सञ्चालनको अवधि लम्बिएको छ। यसअघि 8 घण्टा खुला रहेको धरहरा अब दैनिक 12 घण्टा खुला रहनेछ। नागरिकका मागलाई मध्यनजर गर्दै दुई सिफ्टमा धरहरा खुला हुने र सार्वजनिक बिदाका दिनमा पनि खुला रहने सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।
असार मसान्तसम्म एक सिफ्टमा चलायौँ। श्रावण 1 गतेबाट धरहरालाई हामीले दुई सिफ्टमा सञ्चालन गर्ने, बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म गरी दुई सिफ्टमा सञ्चालन गरी र सार्वजनिक बिदाको दिनमा समेत सञ्चालन गर्ने गरी अहिले हामीले मोडालिटी तय गरेका छौँ। सोही रूपमा अहिले सञ्चालनमा आइराखेको अवस्था चाहिँ छ।
धरहरामा अहिले सङ्ग्रहालय स्थापना गर्ने तयारी गरिएको छ। सङ्ग्रहालय भवनको फिनिसिङ भइसके पनि त्यस वरपरको परिसर सुधार र सजावटको काम भने सुरु भएको छैन। वाटर ट्रिटमेन्ट प्लान्ट राख्ने काम, प्रकाश व्यवस्थापन जडान, हरियाली विकास जस्ता संरचनागत पक्षहरू पनि अधुरै छन्। 2072 सालको भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा 2081 असोज 3 गतेदेखि सर्वसाधारणका लागि खुला गरिएको थियो। प्रारम्भमा निशुल्क रूपमा खुलाइएको धरहरामा मङ्सिर 9 गतेदेखि शुल्क लिने व्यवस्था गरिएको हो। मङ्सिर 9 गतेदेखि असार मसान्तसम्ममा धरहराबाट 5,12,62,995 रुपैयाँ सङ्कलन भएको छ। धरहरा सञ्चालन इकाइ कार्यालयका अनुसार यो अवधिमा 2,80,400 जना धरहरा चढेका छन्। साथै धरहरा परिसरमा प्रवेश शुल्क तोकिएको छ, तर पार्किङ सुविधा हालसम्म निशुल्क नै छ। पार्किङ प्रणाली पूर्ण रूपमा सञ्चालनमा आएपछि थप 12 जना सुरक्षा गार्ड आवश्यक पर्ने हुँदा त्यसपछि पार्किङ शुल्क लिन सक्ने धरहरा सञ्चालन इकाइ कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।